कमलबजार मिडिया प्राली प्रस्तुत गर्दछ कमलबजार नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रम।
समग्रतया सेवा प्रवाह गर्ने सार्वजनिक निकायले गर्नुपर्ने आफ्ना सेवाहरूको बारेमा के छ, यी सेवाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि, यी सेवाहरूलाई जनमुखी बनाउनका लागि, सेवा प्रवाह गर्ने क्रममा छिटो छरितो कम खर्चिलो बनाउनका लागि र नागरिकहरूलाई बढीभन्दा बढी सन्तुष्टि दिलाउनका लागि सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिन्छ। र सार्वजनिक सुनवाई कार्यक्रमको अझ यसको उद्देश्य लक्ष्य भनेको हामी धेरै योजना कार्यक्रममा समीक्षा गर्दैनौँ, त्यो समीक्षाको उसमा रहन्छ। कुन योजनामा कति खर्च भयो, कुन योजनामा कति बजेट भयो, जम्मा वार्षिक बजेट कति थियो, के खर्च गर्यो, त्यो हाम्रो वार्षिक समीक्षा प्रगतिमा चौमासिक, अर्धवार्षिक, वार्षिक समीक्षामा हामी गर्छौँ। विभिन्न क्षेत्रगत, विषयगत, शाखागत समीक्षा गर्दाखेरि त्यहाँ समीक्षा प्रतिवेदनसहित हामी पेश गर्छौँ र त्यसले पनि त्यतातिर समीक्षा हुन्छ। र आज हामी केमा केन्द्रित रहन्छौँ भन्ने लाग्छ मलाई भने यो स्थानीय सरकारले नगरपालिकाको कार्यालयबाट, विषयगत शाखाबाट, वडा कार्यालयबाट र हामीले प्रवाह गर्ने सेवाहरूलाई छिटो छरितो पारदर्शी र एउटा चाहिँ कम गुनासो आउने गरी प्रभावकारी सेवा प्रवाह गर्नका लागि हामीले के गर्नुपर्छ, कर्मचारीहरूले के के गर्नुपर्ने होला, जनप्रतिनिधिहरूले यसमा चाहिँ के थप के भूमिका गर्नुपर्छ होला र हाम्रा काम कारवाहीहरूमा हाम्रा के के कुरा अलि सुधार गर्नुपर्छ होला, गुनासो कमाउने गरी हामीले के कुरामा ध्यान दिनुपर्छ होला भन्ने हजुरहरूको उपस्थित सम्पूर्ण सबै क्षेत्रका पदाधिकारीज्यूहरूको एउटा रचनात्मक महत्त्वपूर्ण सुझाव ग्रहण गर्ने र त्यो सुझावलाई आगामी दिनमा हामीले कार्यक्रम र कार्यान्वयनमा त्यसलाई लिने, कार्यनीति लिने र अन्ततिर हामी यी कुराहरू हामी सुधार ल्याउँछौँ, यी कुराहरूमा हामी सच्याउँछौँ, यी कुराहरूमा हामी चाहिँ आगामी दिनमा चाहिँ अगाडि बढ्छौँ भन्ने किसिमले पुग्छौँ भन्ने लाग्छ। र यही क्रममै अब नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनमा तोकिए बमोजिम वडा कार्यालयबाट प्रवाह गर्ने, वडा कार्यालयको काम कर्तव्य र अधिकारका क्षेत्रमा तोकिएका अधिकारका क्षेत्रहरू र नगरपालिकाले प्रवाह गर्ने क्षेत्रमा तोकिएका अधिकारका क्षेत्रहरूको विषयमा हामीले सेवा प्रवाह गरिरहेका छौँ। र ती सम्पूर्ण सेवा प्रवाहलाई व्यवस्थित गर्नका लागि हामीले अहिले जनशक्ति हामीसँग जति छ, यहाँको सङ्गठन संरचना बमोजिम हामीसँग भएको जनशक्तिमा 48 जना हाम्रो स्थायी कर्मचारीको जनशक्ति हो। तर अहिले हामी थोरै न्यून कर्मचारी छौँ र केही स्वीकृत दरबन्दीमा करार सेवाबाट कर्मचारीहरू कार्यरत भइरहेको अवस्था र हामीले सकेसम्म एउटा वडा सचिवले दुईटा वडा हेर्ने, एउटा शाखामा तोकिएको कर्मचारीले दुईटा शाखा हेर्ने र यहाँ भएकै कर्मचारीबाट न्यूनतम कर्मचारीबाट बढीभन्दा बढी चाहिँ सेवा प्रवाह गर्ने गरी हाम्रो जनशक्ति परिचालन गरिरहेका छौँ र त्यही आधारले हामीले काम कारबाही गरिरहेका छौँ। र सेवा प्रवाह गर्ने क्रममा हाम्रो चाहिँ नगरपालिकाको 10वटै वडा कार्यालय भएको तोकिएको स्थानमा त्यसरी सेवा प्रवाह गरिरहेका छौँ। र त्यसमा गुनासाहरूलाई व्यवस्थापन गर्नका लागि सूचना अधिकारी हाम्रो तोकिएको छ, हाम्रो सूचना प्रविधि अधिकृत सरलाई। र केही गुनासाहरू लिखित रूपमा आएका गुनासाहरूलाई हामीले त्यही आधारले सम्बोधन गर्ने गरेका छौँ, छलफल गरेर। मौखिक रूपमा लिखित रूपमा आएका केही गुनासाहरूलाई गत वर्षको उसमा न्यायिक समितिमा लिने, छलफल गर्ने, केही गुनासा उजुरीका रूपमा आएकालाई त्यसरी पनि टुङ्ग्याउने गरेका छौँ। र नगरपालिकाले समग्र विकासका क्षेत्रमा हामीले काम कारवाही गर्दै जाँदा हाम्रा क्रियाकलापहरू करिब करिब तोकिएकै आधारले हामीले हाम्रा अगाडि बढिरहेका छन्। शाखागत रूपमा कार्यक्रमहरूलाई हामीले हेर्ने हो भने हामीले चाहिँ यो सरस्वती स्वास्थ्यतर्फका क्रियाकलापहरूमा हाम्रो चाहिँ धेरै क्रियाकलापहरू तोकिए बमोजिमका क्रियाकलापहरू यसमा सञ्चालन भइरहेका छन्, अगाडि बढिरहेका छन्। र म यो विभिन्न क्षेत्रगत रूपमा कुन शाखाको के कार्यक्रम थियो, के अगाडि बढ्यो भन्ने विषयमा यतातिर छलफल र प्रस्तुतितिर नगर्दा ठिक हुन्छ जस्तो लाग्छ। बरु स्वास्थ्य सेवा प्रवाह गर्नका लागि हामीलाई अहिले चाहिँ दरबन्दीभन्दा अझै कर्मचारीहरू कम छन्। करार सेवामा हामीले कर्मचारी राखिरहेका छौँ, जेनतेन धानिरहेका छौँ। चिकित्सक एकजना हुनुहुन्छ हाम्रो यहाँ, 1500को अस्पताल हाम्रो यो निर्माणाधीन अवस्थामा छ। र प्राथमिक यो स्वास्थ्य चौकीहरू हामीसँग भएको 8वटा वडामा हाम्रा स्वास्थ्य चौकी छन्। कुइकामा एउटा आधारभूत स्वास्थ्य केन्द्र एउटा छ, त्यहाँ पनि हामीले अहिले जेनतेन हामीले चाहिँ विभिन्न वडाको नगरपालिकाको स्रोतबाट जनशक्तिहरू राखेर सेवा प्रवाह गरिरहेका छौँ। बर्थिङ सेन्टरहरू हामीले सकेसम्म हाम्रो भएकोलाई 8वटा हाम्रो सञ्चालनमा छन्, दुईवटा अहिले थप्नुपर्छ भन्ने उसमा क्रममा रहेका छौँ। र यहाँ अहिले यो स्वास्थ्य सेवा हाम्रो यहाँको चाहिँ लाई प्रभावकारी बनाउनका लागि प्राथमिक स्वास्थ्य केन्द्रमा अहिले भर्खरै चिकित्सक एकजना आउनुभएको छ, एमबिबिएस डाक्टर। र हामीले यो सेवालाई अझै बढाउनका लागि हामीले न्यूनतम रूपमा केही अलिक बढी खर्च गरेर यहाँ कम्तीमा 7-8 जनाको बेड पनि राख्ने, बेड र उपचार गर्ने, इन्डोरको पनि उपचार गर्ने गरी एउटा तयारी गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नगर कार्यपालिकाले एक किसिमले त्यसमा छलफल गरिरहेका छौँ। सम्भवतः साउन 1 गतेदेखि हामी त्यतातिर पनि अरू पालिकाको पनि सुर्माखा ढकारी गाउँपालिकाको पनि केही सहयोग लिएर यहाँ अलिकति विशिष्ट उहाँहरूलाई केही स्वास्थ्य सेवाहरू दिने र त्यसका लागि जनशक्तिहरू हामीसँग अहिले भएकै कर्मचारी कति हुन्छ, नपुग भएको एक दुईजना अरू पनि हेरेर भए पनि सहयोग लिने र अरू पालिकाको पनि केही आर्थिक सहयोगको लागि हाम्रो डाक्टर साहब सहितको टोलीले यहाँ अहिले सहयोग गरिरहेका छौँ। स्वास्थ्य सेवाको शिक्षातर्फको सेवाको लागि हामीले सकेसम्म यहाँको नगरपालिकाको जति छ विद्यार्थी सङ्ख्या, शिक्षक दरबन्दी अनुपात र न्यूनतम नेपाल सरकारको मापदण्ड बमोजिम के कसरी गर्न सकिन्छ भन्ने उसमा चाहिँ निजी स्रोत भन्ने शब्दलाई अलिकति हटाउनुपर्छ र हामीले नगरपालिकाको हाम्रो आफ्नै स्रोतलाई त्यहाँ विनियोजन गरेर नगर एउटा चाहिँ शिक्षकको नगरपालिकाको एउटा चाहिँ करारको एउटा दरबन्दी सिर्जना गरेर हामीले 61 जना शिक्षकहरूलाई विभिन्न तहको निमावि, प्रावि, निमावि, माविको त्यसरी व्यवस्थापन गरिरहेका छौँ र अहिले जेनतेन हामीले धानिरहेका छौँ र थुप्रो सङ्ख्यामा यहाँको चाहिँ विद्यालयमा जनशक्ति पनि यो शिक्षकको चाहिँ रिक्त छ। सम्भवतः पदपूर्ति भइ आएपछि र हामीले पाउनुपर्ने शिक्षक दरबन्दी अनुपातमा यहाँ शिक्षकको कोटा सङ्ख्या पनि जति हो त्यो आयो भने हाम्रो नगरपालिकाको एउटा चाहिँ सुधार चाहिँ शैक्षिक क्षेत्रमा सुधार आउँछ भन्ने लाग्छ। र शिक्षा क्षेत्रको गुणस्तर सुधारका लागि अहिले भर्खरै नवनिर्वाचित जनप्रतिनिधिहरूले अस्ति मात्रै हामीले वृहत किसिमको एउटा कार्यशाला आयोजना गरेका छौँ र हामीले यो नगरपालिकाको शिक्षा क्षेत्रलाई सुधार ल्याउनका लागि के गर्न सकिन्छ, के के कुन कुन कुरामा सुधार गर्न सकिन्छ भन्ने विषयमा हामी व्यापक त्यसमा छलफल गरिरहेका छौँ। र त्यसै गरेर यो नगरपालिकामा पूर्वाधारहरू भवन निर्माण गर्ने क्रममा हामीले अरू अरू पालिकाहरूले पनि एउटा नमुना, एउटा मोडलको रूपमा यसलाई लिएका छन्। हामीले प्रदेश सरकारबाट, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट र नगरपालिकाको आफ्नै स्रोतबाट निर्माण गरिने योजना कार्यक्रमहरूको हकमा हामीले अब टिन लगाउने होइन, त्यसमा जस्तापाता लगाउने होइन, जुन त्यो भवनलाई पक्की भवन बनाउनुपर्छ भन्ने मान्यताका साथ अघिल्लो हाम्रो चाहिँ एउटा यो नगर कार्यपालिकाले एउटा नीति बनाएको आधारले सबै विद्यालयमा भवन आउँछ भने कति जोड्नुपर्छ नगरपालिकाको बजेट जोड्ने, तर भवन चाहिँ पक्की बन्नुपर्छ भन्ने आधारले सबै विद्यालयमा पक्की भवन, आरसीसी भवन बनाउनेतर्फ नै हामी अगाडि बढिरहेका छौँ। र यो वर्ष पनि राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत आएका 5-6 वटा विद्यालयको भवनको लागि हामीले आरसीसी पक्की भवनकै हामी अन्तिम चरणमा छौँ। र शिक्षा क्षेत्रमा बाल विकास केन्द्र र यस्तै गरी विद्यालयको हाम्रो चाहिँ सहजकर्ता उहाँहरूलाई न्यूनतम रूपमा नेपाल सरकारले तोके बमोजिम को केही थप सुविधाका कुराहरू पनि राखेको छ। केही कुराहरूको लागि हामीले निरन्तरता गरी दिइरहेका छौँ। नगरपालिकाको स्रोत साधन थोरै छ, यहाँको जनसङ्ख्या पनि सानो छ, भूगोल पनि सानो छ। हामी एउटा पालिकाको गाउँपालिकाको भन्दा पनि बजेट न्यून छ। हाम्रो आफ्नो आन्तरिक स्रोत यहाँ छुट्टै छैन, अत्यन्त न्यून आन्तरिक स्रोत हुनेमा पर्छौँ। हामीसँग यो नदीजन्य पदार्थको चाहिँ ढुङ्गा गिटी बालुवा अरू अरू उत्खनन गर्ने, अरू निकासी गर्ने त्यसको सम्भावना पनि एकदमै थोरै भएको पालिका पर्यो। अरू स्रोत साधनको उसमा आन्तरिक स्रोत पनि थोरै छ। त्यसैले जति छ त्यो स्रोतलाई व्यवस्थापन गर्ने गरी शिक्षा क्षेत्रमा लगानी भइरहेको अवस्था छ। र त्यसै गरी महिला बालबालिका शाखा अन्तर्गत पनि हामीलाई सङ्घीय सरकारबाट प्राप्त हुने छुट्टै सशर्त अन्तर्गतको कार्यक्रम छैन। नगरपालिकाले विनियोजन गरेको बजेट कार्यक्रम 8-9 लाखबाट विभिन्न क्षेत्रगत रूपमा सामाजिक कुरीति कुसंस्कार यहाँका चाहिँ त्यसलाई अन्त्य गर्ने कुराहरू, बालविवाह न्यूनीकरण गर्ने कुरा, न्यूनीकरणका लागि त्यसलाई सचेतना गर्ने कुराहरू, छाउपडी कुप्रथालाई अन्त्यका लागि सचेतना जगाउने कुराहरू र विभिन्न महिला समूह सहकारीहरूको लागि क्षमता विकास गर्ने कुराहरू र लैङ्गिक हिंसा पीडितहरूका लागि केही सहयोग गर्ने कुराहरूमा केन्द्रित रहेर हामीले ती काम कारबाहीहरू गरिरहेका छौँ। र न्यायिक समिति अन्तर्गतका पनि हामीले यहाँ नगरपालिकामा अलि प्रयास गरेका छौँ। अहिलेसम्म उहाँहरू चाहिँ न्यायिक समितिमा लिखित रूपमा उजुरी दिने मान्छेलाई हामी यो न्यायिक समितिले सिफारिस गरेर अगाडि पठाउनु पर्ने त्यस्तो अवस्था छैन। सकेसम्म मेलमिलापकै माध्यमबाट न्याय सम्पादन त्यसलाई छलफल गर्ने गरी हामीले त्यसरी छलफल हामीले यो टुङ्ग्याएका थियौँ र सम्भवतः अहिले पछिल्लो चरणमा न्यायिक समितिले पूर्णता पाइसकेको छ। अब यसभन्दा आगामी दिनमा हामी अब यसले सिफारिस गरेर अदालतमा पठाउनु पर्ने, प्रहरी कार्यालयमा पठाउनु पर्ने त्यस्तो किसिमको प्रकृतिहरू यहाँ न्यायिक समितिले छलफल गरेर पठाउनु पर्ने अवस्था छैन। जिल्ला इलाका प्रहरी कार्यालयबाट मात्रै सिधै त्यसरी केही योजनाहरू, केही मुद्दाहरू त्यसरी गएको अवस्था देखिन्छ। र हाम्रो नगरपालिका अन्तर्गतमा केही अब सशर्त अन्तर्गत तोकिएका कृषि पशुको अन्तर्गतका कार्यक्रमहरू, पकेट क्षेत्रका कार्यक्रमहरू पनि तोकिएको क्षेत्रमा तोकिएको बमोजिम नै त्यसलाई कार्यान्वयन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ र यो आर्थिक वर्षमा तोकिएका कार्यक्रम अन्तर्गत हामीले चाहिँ ती क्रियाकलापहरू करिब करिब अन्तिम चरणमा पुगेको अवस्था छ। यो राष्ट्रिय परिचयपत्र पञ्जीकरण विभाग अन्तर्गत पनि हामीले अब जति पनि व्यक्तिगत घटना दर्ताको विवरण छ त्यसलाई अनलाइन मार्फत नै गर्नुपर्छ भनेर हामीले पुराना ढड्डाहरूलाई पनि त्यसलाई सङ्कलन गरेर एउटा चाहिँ सिस्टममा राखेका छौँ र अब नयाँ हामीले जति पनि व्यक्तिगत घटना दर्ता गरिरहेका छौँ त्यसलाई हामीले एउटा चाहिँ यो सिस्टममा मात्रै गर्ने, इन्ट्री गर्ने, कम्प्युटराइज सिस्टमबाट मात्रै यसलाई हुने गरी यो प्रक्रिया चाहिँ हामीले अगाडि बढाएका छौँ। र यो नगरपालिकामा हामीले सुशासन प्रवर्धनका लागि र सम्भवतः हामीले अब यहाँको चाहिँ यो शान्ति सुरक्षा अलि व्यवस्थापन र सहयोगका लागि पनि यो नगरपालिकाको यहाँ इलाका प्रहरी कार्यालयकै कमान्डमा रहने गरी हामीले यो बजार क्षेत्रमा केही क्रिटिकल महत्त्वपूर्ण ठाउँहरूमा सीसीटीभी जडान गर्ने कामको पनि एउटा हाम्रो सानो योजना थियो। त्यसलाई अहिले हामी कार्यान्वयन चरणको अन्तिम चरणमा पुगेका छौँ। जडान कार्य भइरहेको अवस्था छ। र सङ्घीय सरकारले तोकेका अरू निश्चित कार्यक्रमहरू, योजनाहरू सोही बमोजिम हामी अन्तिम चरणमा पुगेका छौँ र केही योजना कार्यक्रमहरू अलि अन्तिम, अलि पछिल्लो चरणमा अलि ढिला बजेट निकासा प्राप्त भएको हुँदा ती योजना कार्यक्रम पनि अहिले चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ र सम्भवतः 100% त्यसको प्रगति नभए पनि यसको असारको मसान्त अथवा हामीले अन्तिम दिनसम्मको अवस्था पुग्ने हो भने ती योजनाको पनि करिब करिब धेरै निराशा हुनुपर्ने प्रगति हुँदैन, प्रगति चाहिँ सन्तोषजनक अगाडि बढ्छ भन्ने हामीले अनुमान गरिरहेका छौँ। जसमा एउटा मष्टमण्डाली यतातिरको यो सडकलाई स्तरोन्नति गर्ने कार्य र मुली बहेरा बेलखेतको सडक स्तरोन्नति गर्ने कार्य अगाडि बढिरहेको अवस्था छ। र समग्र कमलबजार नगरपालिकाले यो आर्थिक वर्षमा यो सेवा प्रवाह गर्ने क्रममा हाम्रा काम कारबाहीहरूको बारेमा धेरै लिखित रूपमा उजुरीहरू त्यसरी दर्ता यहाँ नभएको अवस्था छ र केही आएका उजुरीहरू, मौखिक रूपमा आएका गुनासाहरू, उजुरीहरूको बारेमा हामीले चाहिँ उहाँहरूलाई बोलाएर छलफल गरेर त्यसलाई चाहिँ सकेसम्म सम्बोधन गर्ने प्रयास गर्ने कार्य गरिरहेका छौँ। र यो सार्वजनिक सुनवाई कार्यक्रममा मैले सरस्वती हाम्रो कमलबजार नगरपालिकाको कार्यालय, वडा कार्यालयबाट प्रवाह गरिने सबै सेवाहरूको बारेमा सरस्वती यहाँ छलफल गर्ने अनुमति मैले मागेको थिएँ, त्यति नै कुरा राख्न चाहन्छु। र अर्को हाम्रो यो सामाजिक सुरक्षा भत्ता कार्यक्रम अन्तर्गत जति पनि कार्यहरू छ त्यो सबै हाम्रो ब्याङ्किङ प्रणाली मार्फत त्यसलाई वितरण गर्ने कार्यहरू गरिरहेका छौँ। र प्रभु ब्याङ्क कमलबजारबाट हाम्रो चाहिँ पहिलो दोस्रो किस्ता वितरण भइसकेको छ, तेस्रो किस्ता अहिले वितरण गर्ने कार्य रहेको छ। र यहाँ यही क्रममा यहाँहरूलाई पनि एउटा हामीले यो भन्दा उपयुक्त नै होला, सामाजिक सुरक्षा भत्ता तेस्रो किस्ता हामी निकासा गरिसक्थ्यौँ अहिलेसम्म। जति सङ्घीय सरकारले हामीलाई वार्षिक रूपमा बजेट हामीलाई निकासा दिएको थियो, त्यो निकासा दिएको बजेटमा हामीलाई करिब करिब 34-35 लाख रकम बजेट अपुग हुने हुँदा हामीले त्यो निकासाको प्रक्रियाको लागि करिब करिब 2 महिना अगाडिदेखि नै हामीले मन्त्रालयमा, अर्थ मन्त्रालयमा पठाइसकेका छौँ। थप निकासा आज भोलि जतिखेर पुग्छ हामी त्यो दिन नै बाँकी रहेको यो चौमासीको 3 महिनाको निकासा हामी सम्बन्धित लाभग्राहीको विवरणमा जाने गरी हामीले तयारी डकुमेन्ट कागज बनाएका छौँ र त्यो निकासा हुन सकेको छैन, निकासा प्राप्त नभइसकेको हुँदाखेरि म यति कुरा राख्न चाहन्छु। र अरू केही थप जिज्ञासा, प्रश्न र यहाँहरूको चाहिँ सुझावको लागि पछि पनि त्यसमा चाहिँ सहभागी हुनेछु र केही आएका जिज्ञासा, केही आएका सुझाव र केही आएका प्रश्नहरूको विषयमा मलाई पूर्व वडा अध्यक्षज्यूहरू, पूर्व हाम्रो चाहिँ यो जनप्रतिनिधिहरू अनि हाम्रो चाहिँ नगर उपप्रमुखज्यू, वर्तमान चाहिँ वडा अध्यक्षज्यू ज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र नगर प्रमुखज्यू, उपप्रमुखज्यू र विषयका शाखा प्रमुखज्यूहरूले आफ्ना शाखागत रूपमा, आफूसँग क्षेत्रगत रूपमा केही उठेका जिज्ञासा केही छन् भने यहाँहरूले पनि त्यसलाई प्रश्न पार्ने क्रममा सहयोग गर्नुहुनेछ। सम्भवतः मैले पनि केही उठेका जिज्ञासाहरू, प्रश्नहरू र केही समस्याहरूको विषयमा म छलफलमा सहभागी हुनेछु भन्ने कुरा राख्दै छोटकरी रूपमा नगरपालिकाको कार्यालयबाट प्रवाह हुने सेवाहरूको बारेमा म यति कुरा राख्न चाहन्छु। अहिलेलाई बिदा लिन्छु। धन्यवाद, नमस्कार।